हामीले भर्खरै अत्यन्त मिठो प्रसङ्गलाई श्रवण गर्यौं। प्रह्लाद चरित्र हामीहरूले भर्खरै गुरुदेवका मुखारविन्दबाट श्रवण गर्यौं। यो प्रह्लाद चरित्र अत्यन्त सुन्दर प्रसङ्ग छ। यहाँ त हामीहरू समय अनुसार चल्नु परिरहेको छ, त्यही कारणले गर्दाखेरि छोटकरीमा कथा भन्यौँ। भगवानले कस्तो स्वरूपलाई धारण गर्नुभयो र कस्तो त्यो राक्षसको उद्धार गर्नुभएको छ दानवको, त्यति कुराहरूलाई यहाँ दर्शाउन खोज्यौँ। अनि एउटा कुरा, यही प्रसङ्ग बीचमा भगवानले नरसिंह अवतारलाई धारण गर्नुभएको छ, हो कि होइन? हो नि है। त्यस पछाडि भगवानका काखमा प्रह्लाद बस्न पाएका छन्। भगवानका काखमा प्रह्लादलाई राख्नु भएको छ भगवानले आफ्नो काखमा। अनि त्यतिखेर भगवानले एकचोटि सोध्नु पनि भयो अरे, बाबु मेरी पत्नी लक्ष्मी मलाई सान्त्वना दिनका लागि, मलाई शान्त गराउनका लागि सुनको थालीमा आरती लिएर मेरो स्तुति गान गरिन्, तर एकचोटि मैले गर्जना गर्दा बाबा रे बाबा त्यो सुनको थाली फालेर लक्ष्मी त कहाँ पुगिन् पुगिन् कसैले पनि देखेन। त्यस्तो अवस्था भयो भने तिमीलाई डर लागेन? भगवानले सोध्नुभयो प्रह्लादलाई। त्यतिखेर प्रह्लाद के भन्छन् थाहा छ? मलाई डर लागेन। कारण के? एउटा सानो उदाहरण सुन्नु होला, एकदम ध्यान दिएर सुन्नु होला यो उदाहरण। जाँतो हुन्छ नि, त्यो जाँताका बीचमा एउटा डन्ठी हुन्छ है, त्यसमाथि अर्को त्यो पिन्ने खालको के भन्छ त्यो त म जान्दिनँ, जे होस् घुमाउँछौँ हामी हाम्रा मूल घरमा हातो भन्छ। अब तपाईँहरूबाटै सिक्नुपर्छ त्यस्ता कुराहरू, मैले अलिकति जानिया छैन। अनि त्यहाँदेखि हाम्रा घरमा मूल घरमा पहिला चलाउने गर्नुहुन्थ्यो हजुरआमाले, मेरी आमाले पनि चलाउनुहुन्थ्यो। अझ हाम्रा घरमा पनि अहिले त्यो जाँतो मलाई साह्रै मनपर्छ त्यो चलाउन नि, बेला बेला त्यो कालो दाल राखिदिनुहुन्छ अनि लु बेल भन्नुहुन्छ, यसरी म हल्लाइरहन्छु, त्यो कति बेर सक्छु त्यति बेर हल्लाइरहन्छु, साह्रो रमाइलो लाग्छ त्यो जाँतो घुमाउन नि। त्यो जाँताको बिचमा एउटा डन्ठी हुन्छ, हो कि होइन भन्नुहोस् त? अब त्यो अहिले भरे अहिले त सुनिनँ है, जे भए नि एउटा मैले डन्ठी भने त्यो डन्ठी हुन्छ। अनि त्यो डन्ठी भए ठाउँमा जब हामीहरू त्यो जाँतामा केही पिन्नका लागि राख्छौँ नि, अनि घुमाउँछौँ, घुमायौँ घुमायौँ वरिपरि जति पनि पर्छन् ती पिदिएर एकदम पेलिन्छन् सबै, पिठो जस्तो हुन्छ। तर त्यो जुन बिचको डन्ठी छ नि, त्यसका वरिपरि बसेका जति पनि ती दानाहरू, चाहे मास हालौँ चाहे कालो दाल हालौँ, ती वरिपरि जति बसेका हुन्छन् नि ती बच्दछन्, हो कि होइन? पेलिँदैनन्, हो नि। त्यस्तै भगवान मैले दर्शन गरे त तपाईँको चरणको दर्शन गरे, अनुहारको दर्शन गरिनँ। यदि मैले अनुहारको दर्शन गरेको थिएँ भने म पनि डराउँथेँ होला, म पनि पेलिन्थेँ होला, यी अरू देवी देवताहरू जस्तो लक्ष्मी जस्तो म पनि पेलिन्थेँ, भाग्नु पर्थ्यो होला। तर मैले तपाईँको त्यो चरणको दर्शन गरेँ। जसरी त्यो जाँतो पेल्दा बीचमा त्यो डन्ठीका छेउमा वरिपरि मासहरू रहन्छन्, त्यसरी नै भगवान मैले पनि आज तपाईँको चरणको दर्शन गरेका कारणले गर्दाखेरि मलाई डर र भय भनिकन केही पनि उत्पन्न भएन। यस्ता प्रकारले प्रह्लादले बताइदिनु भयो। भगवानका नेत्रबाट आँसु झरेका छन्, भगवान रुनु भएको छ। के भन्नुहुन्छ बाबु मैले ढिला गरे आउनलाई। बार बार भगवान रुँदै प्रह्लादलाई सुमसुम्याउनुहुन्छ, यसरी हातले त्यो टाउकामा सुमसुम्याउनुहुन्छ। अनि वरदान माग्दाखेरि प्रह्लादले के भने, भगवानले त्यतिखेर वरदान माग बाबु भनेर भन्नुभएको छ। भन्दाखेरि प्रह्लादले वरदान के मागे? सुरुमा त म भन्छु मागेन, त्यो त वरदानै होइन, तिनले वरदान पाइसके। के मागेका छन् भने प्रह्लादले के भने वरदान माग भन्दा, प्रभु कहिल्यै पनि तपाईँले आजसम्म भगवान शंकरलाई आफ्ना काखमा राख्नु भएको छ? छैन। ब्रह्माजीलाई कहिल्यै पनि टाउकामा यसरी मलाई जसरी शिरमा सुमसुम्याउनु भएको छ? छैन। कहिल्यै पनि माता लक्ष्मीलाई चुम्बन गर्नुभएको छ? छैन। तर भगवानले आज आफ्नो त्यो जिह्वाद्वारा प्रह्लादका गालामा चुम्बन गर्दै हुनुहुन्छ, चाटिरहनु भएको छ भगवानले। जसरी त्यो सिंहले आफ्नो बच्चालाई चाट्ने गर्दछ नि, त्यसरी नै प्रह्लादलाई पनि भगवानले चाटिरहनु भएको छ। त्यतिखेर प्रह्लाद के भन्नुहुन्छ? यहाँभन्दा ठुलो वरदान मैले के प्राप्त गरौँ भगवान, अझै तपाईँ मलाई सौदागर जस्तो वरदान माग भन्नुहुन्छ। म त एउटा भक्त हुँ तपाईँको, केही पनि माग्न चाहन्न भगवान, यदि दिनु नै हुन्छ भने मेरा पितालाई मोक्ष गति प्रदान गरिदिनुहोस्। हेर्नुहोस् त, अघिसम्म ती पिताले कति दुःख दिएका थिए, तापनि आफ्नो पिताको मोक्ष गतिलाई मागे। दशगात्र कर्म सके प्रह्लादले। भगवानले नृसिंह अवतार धारण गरेर हिरण्यकशिपुलाई मार्नुभयो। मारिसके पछाडि ती हिरण्यकशिपुका भित्रका आन्द्रा भुँडी हुन्छन् नि, ती आफ्ना गलामा पनि लगाउनु भएको छ। किन लगाउनु भयो? कसैलाई मारेर हामी आन्द्रा भुँडी हाम्रा गलामा लगाउन सक्छौँ भन्नु त? यो त असमर्थ कुरा हो, कसैले पनि सक्दैन। अझ अहिलेका केटाकेटी त म पनि केटाकेटी नै छु, जे भए पनि अब यहाँ बसेर भन्दाखेरि मैले केटाकेटी भने, अहिलेका केटाकेटीहरू कोही कोही कसैको मृत्यु भएको छ, स्वर्गारोहण भएको छ भने त्यो व्यक्तिको सामु जान पनि डराउँछन्। किन? उठेर आउला कि भन्ने डर लाग्छ अरे। अनि राति सपनामा झलझली त्यही मर्या व्यक्तिको याद आउँछ, हो कि होइन भन्नु त? त्यही कारण डराउँछन्। कसै कसैलाई गयो भने के भन्नुहुन्छ भने आमा बुवाले कहिलेकाहीँ मलामी गरेर आयो भने सिए लागेछ हो आज मसान घाटको भन्नुहुन्छ। यसो खरानी दलिदिनुहुन्छ, गौतले स्नान गराइदिने गर्नुहुन्छ, गौतको छिटकार मार्नुहुन्छ, हो कि होइन? तर भगवानले ती आन्द्रा भुँडीलाई आफ्ना गलाको माला बनाएर लगाउनु भएको छ। किन भन्दा कुनै समयमा हिरण्यकशिपुले काहीँ शालिग्राम भेटो पूजन गर्दै गरेको, त्यो शालिग्रामलाई लु त यो तेरो देवता हो भनेर, यो त ढुङ्गो हो भनेर थपक्कन उठाएर खाइदिएको थियो, ग्रहण गरेको थियो शालिग्रामलाई। शालिग्रामलाई ग्रहण गर्यो त उसको शरीर पवित्र भएर गयो। त्यही कारणले गर्दाखेरि भगवानले त्यो पवित्र आन्द्रा भुँडीलाई पनि आफ्ना गलामा माला सम्झिएर माला स्वरूप धारण गर्नुभएको छ। यस्तो राम्रो प्रसङ्ग यो प्रह्लाद चरित्र। भक्तको उद्धार भगवानले कसरी गर्नुभएको छ? भक्तले पुकार्छ भने जस्ता अवस्थामा जस्तो स्वरूपलाई हेर्नुहोस् त, त्यो हिरण्यकशिपु मर्ने मान्छे हो त होइन नि, कत्रो ठुलो वरदान मागेको थियो। साँच्चै भन्नुपर्दा यति वरदानलाई चाहिँ म चाहिँ भन्छु अजर अमरकै वरदान मागो। कति बुद्धि रहेछ भन्नुहोस् त त्यो हिरण्यकशिपुसँग। अजर अमरको वरदान मागो, दिन सक्दिनँ भन्नुभयो ब्रह्माजीले, तर घुमाई फिराई अजर अमरकै वरदान मागेको थियो। तर भक्तका कल्याणका लागि भगवानले यस्ता समयमा अवतारलाई धारण गर्नुभयो जतिखेर त्यसका सबै वरदानहरू नष्ट भएर गइसकेका थिए, फेल भएका थिए त्यसका वरदानहरू। यस्तो मिठो प्रसङ्ग हामीहरूले भर्खर 11 अध्याय सप्तम स्कन्धका 11 अध्यायसम्मका कथालाई श्रवण गर्यौं। अब अगाडिको कथा यहाँ प्रसङ्ग बदलिएको छ। यहाँ फेरि नारदजीलाई युधिष्ठिर महाराजले प्रश्न गर्नुभएको छ। अगाडि सप्तम स्कन्ध सुरु भइकन युधिष्ठिर महाराजले नारदजीलाई प्रश्न गर्दै गर्दै आउँदै हुनुहुन्थ्यो। यहाँ द्वादश अध्यायमा पनि युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ। के भन्नुहुन्छ भन्दा, मलाई चारवटा आश्रमहरू हुन्छन्, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ अनि सन्यासी। यी चारवटा आश्रमहरू हुन्छन्। ती आश्रमहरूका बारेमा केही छोटकरीमा वर्णन गरेर श्रवण गराउनुहोस्। यस्ता प्रकारले प्रश्न गरिसके पछाडि अगाडि गएर सबैभन्दा सुरुमा नारदजीले ब्रह्मचारी आश्रमका बारेमा बताउनुहुन्छ। नारदजी भन्नुहुन्छ, ब्रह्मचारी गुरुकुले वसन्तान्तो गुरोर्हितम् आचारन्दासवन्ने च गुरौ सुदृढ सौहृदः। नारदजी भन्नुहुन्छ, ब्रह्मचारी गुरुकुले, ब्रह्मचारी गुरुकुलमा बस्नु पर्दछ। ब्रह्मचारी भनेको 1 वर्षदेखि 25 वर्षको समयलाई ब्रह्मचारीको समय भनिन्छ। अहिले म ब्रह्मचारी, म भर्खर 18 वर्ष पुग्दैछु। म पनि एउटा ब्रह्मचारीको पदमा छु। ब्रह्मचर्य पदलाई धारण गरिसके पछाडि बस्नुपर्छ कहाँ? गुरुकुलमा। गुरुकुलमा बसेर बस्ने मात्रै त भन्दा होइन, गुरुजीको सेवा गर्नुपर्दछ, गुरुको वाक्यलाई मान्नु पर्दछ। पेन्ट सर्ट लगाएर बस्ने होइन, त्यो पनि धौत वस्त्रलाई धारण गर्नुपर्दछ, उत्तरीय वस्त्रलाई धारण गर्नुपर्दछ, जटा बाल्नु पर्दछ। मैले त जटा राखेको छैन है। गुरुकुल बस्दा म पनि जति बसेँ नि त्यति बेरसम्म ब्रह्मचारी अवस्थामा, ब्रह्मचारी त अहिले पनि छु म। जबसम्म मनुष्यको विवाह हुँदैन तबसम्म त्यो ब्रह्मचारी आश्रममा बसेको हुन्छ। तर जबसम्म मैले पनि गुरुकुल बसेँ तबसम्म मैले पनि कपाल पालेर बसेको थिएँ, लामो लामो बनाइरहेको थिएँ। तर अहिले त अब बाल व्यास भन्नाले कपाल भएका व्यास भन्छन् नि, हो कि होइन? त्यही भएर मलाई अलिकति यो कपालमा रुचि थिएन, त्यही भएर मैले यो कपाललाई चाहिँ छेदन गरेँ। आफ्नो हिसाबले जसो तसो गरेर भए पनि ब्रह्मचर्य पदमा बस्नु हो। गुरुकुलमा बस्नु पर्दछ, गुरुजीको आज्ञालाई पालना गर्नुपर्छ, उल्लङ्घन कहिल्यै गर्नु हुँदैन। सबैभन्दा सुरुमा त प्रातः ब्रह्म मुहूर्तमा हामीहरूले अघि मैले भने नि 3:30 गुरुजीले पानी खन्याउनु नपरोस् मलाई जस्तो, 3:30 हामीहरूले उठ्नु पर्दछ। त्यस पछाडि स्नान आदि कर्महरू गर्नु पर्दछ। स्नान आदि कर्ममा निवृत्ति भएर सन्ध्या आदि कर्महरू गर्नुपर्दछ। एक काल मात्रै प्रातः ब्रह्म मुहूर्तमा मात्रै सन्ध्या गर्ने, गायत्री जप गर्ने भन्दा होइन, तीनवटा काल हुन्छन्, प्रातः, अपराह्न, सायंकालीन, यी तीनवटा काल हुन्छन्। र मध्यरात्रि पनि हुन्छ। तर राति 12 बजे राति उठेर कसले नुहाइधुवाइ गरेर सन्ध्या गर्ला है? हामीहरूले विशेष गरेर मानेको तीनवटा कालहरूलाई, प्रातः ब्रह्म मुहूर्त, अपराह्नकालीन सत्र, त्यस पछाडि सायंकालीन सत्र, सन्ध्याको समय भन्छ जसलाई। सन्ध्या गर्नुपर्दछ। तीन काल हामीहरूले गायत्री जप गर्नुपर्छ, गायत्रीलाई सिद्ध गर्नुपर्दछ। त्यस पछाडि मात्रै त्यो ब्रह्मचारी तेजस्वी भएर जान्छ, त्यसका अनुहारमा तेज झल्किएर जान्छ। जबकि उसले गायत्रीको जप गर्दैन भने त्यो तेज उसका अनुहारमा झल्किएर जाँदैन। ब्राह्मण भनेका त धप धप बल्दा हुन्छन्। किन भन्नुहुन्छ भने उनीहरूसँग गायत्रीको तेज हुन्छ। गायत्रीको तेजले गर्दाखेरि उनीहरूले शक्ति प्राप्त गर्न सक्छन्। तर एउटा कुरा थाहा छ, गायत्री जप गर्दैमा, माला जप्दैमा भगवानलाई पाइन्छ? पाइँदैन भन्छु म चाहिँ। यो चाहिँ एउटा मनलाई एकत्रित गर्नका लागि, एक ठाउँमा कन्सन्ट्रेट गर्नका लागि त्यो माला जपिन्छ। एउटा कुरा विचार गर्नु, कहिलेकाहीँ टिभीमा कथाहरू हेर्नुहुन्छ, इन्डियन कथाहरू हेर्नु, इन्डियन व्यासहरूका कथाहरू, त्यतिखेर ठुला ठुला महात्माहरू आउनुहुन्छ। हामी वृन्दावनमा बस्दाखेरि हाम्रा गुरुजीले कथा गर्दा भयो, अन्य अन्य ठाउँमा पनि हामी सुन्न जान्थ्यौँ। कहिलेकाहीँ राम्रा राम्रा व्यासहरू आएका बेलामा सुन्न जान्थ्यौँ। त्यतिखेर जाँदाखेरि ठुला ठुला महात्माहरू आउनुहुन्थ्यो, आएर बस्नुहुन्थ्यो, उहाँहरूलाई सम्मान गरिन्थ्यो त्यहाँ। अनि हेर्नु पर्थ्यो, कथा सुन्न बस्दाखेरि एउटा हातमा झोली माला हुन्थ्यो, खाली हात बस्नुहुन्न थियो। जप्दै सुन्दै यता कथा भनिराखेको छ यसरी नै व्यासले, यता साइडमा बस्ने उच्च आसनमा र माला हल्लाउँदै सुनिरहने कथा। किन? मन कतै पनि नजाओस् भन्नका निमित्त उहाँहरूले त्यो जप पनि के गर्नुहुन्थ्यो। अब उहाँहरूको जप गर्ने मन्त्र तन्त्र होला केही न केही, हामीहरूले त जानेका छैनौँ। हामीहरूले जानेको भनेको गायत्री जप, अनि अनुष्ठानमा युज हुने जति पनि मन्त्रहरू छन् तिनीहरू हामीहरूले जानेका छौँ। हामी त कुनै तान्त्रिक होइन, हामी त एउटा वैदिक ब्राह्मण हौँ। हामीले जानेको केवल एउटा सबैभन्दा मेन मन्त्र भनेको गायत्री मन्त्र छ। जप गर्दै गर्दै कथा सुन्नुहुन्छ। त्यस्तै यहाँ कसैका हातमा झोलीमाला छैनन्, तर मुखमा सबैका मुखमा के छन्? ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र अवश्य छ। छ। बेला बेला बिर्सिन्छ पनि गुरुले सम्झाउँदै गर्नुहुन्छ, चिन्ता नगर्नु न। ओम नमो भगवते वासुदेवाय, त्यही भएर हामीहरूले यहाँबाट मन्त्र प्रदान गरेका हौँ। यसरी नै हामीहरूले कथाको श्रवण गर्नुपर्छ। र यसरी ब्रह्मचर्य आश्रमको बारेमा बताउनुहुन्छ। 1 वर्षदेखि 25 वर्षसम्म त्यो व्यक्ति ब्रह्मचर्यमा हुन्छ। त्यस पछाडि 25 वर्षदेखि 50 वर्षसम्म उसले केमा प्रवेश गर्छ भन्नुहुन्छ भने, अब यहाँ हेर्नु, आफ्नो कुरो। अब मैले विवाह गर्न चाहे त म गृहस्थीमा पस्न सकेँ, विवाह गर्न चाहिनँ वानप्रस्थी आश्रम मैले अपनाउन पाएँ, अथवा डाइरेक्ट गएर सन्यास आश्रमलाई मैले अपनाउन पाएँ। तर संसारको नियम परापूर्वदेखि चलिआएको नियम के छ? ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास आश्रम छ भने नियम अनुसार जाने हो भने त यही पाराले जानुपर्दछ, line by line, step by step जानुपर्दछ हामीहरूले। तर म अब ब्रह्मचर्यमा बसेँ, अब चाहिँ सन्यास धारण गर्छु भन्न पाउँछु। त्यस्तो अब अगाडि गएर यस्ता प्रकारले के भन्नुहुन्छ भने ब्रह्मचारी भइसके पछाडि गाउँमा जाने भिक्षा माग्नु पर्दछ, भिक्षा मागेर खानु पर्दछ। ल्याउने बित्तिकै बनाउने खाने होइन, ल्याउने गुरुजीलाई अर्पण गर्ने, गुरुजी मैले यति भिक्षा लिएर आएको छु, के गरौँ? जा यति लिएर जा, बनाएर खा भन्नुभयो भने खाने, नत्र गुरुजीका चरणमा राखिदिने, जे भन्नुहुन्छ गुरुजीले त्यो मान्ने। हामी पनि गुरुकुल बस्दाखेरि मुष्टिदान, मुठीदान आमाहरूले जान्नुहुन्छ। कस्तो भन्नुहुन्छ भने मुठीदान भनेको दिनदिनै आफू भोजन गर्छौँ नि, भोजन गर्नुभन्दा अगाडि एक मुठी चामल चाहिँ यो चाहिँ ब्राह्मणलाई, जोगीलाई दान गर्छु भनेर हामीहरूले महिना दिनसम्म राख्ने गर्छौँ। अथवा औँसी पूर्णिमामा हामीहरू पनि जान्थ्यौँ, साइकल लिन्थ्यौँ र जान्थ्यौँ, अनि दुई तीनवटा वेदका मन्त्र पढ्थ्यौँ, उच्चै स्वरमा एकदम गनगनात स्वरमा पढिदिन्थ्यौँ। त्यस पछाडि उहाँहरूले हामीहरूलाई मुठी दान दिनुहुन्थ्यो, एक एक मुठी चामल दिनुहुन्थ्यो। यसो दक्षिणा ब्राह्मण आएछन् भनेर यसो टिका पनि लगाइदिने, 5-10 रुपियाँ गोजीमा हालिदिने, खुसी हुन्थ्यौँ। हामी पनि साना साना थियौँ, केटाकेटी मान्छे, मजाले वेदका मन्त्र हामी पढ्थ्यौँ अनि मुठी दान लिएर गुरुजीलाई देखाउँथ्यौँ, गुरुजीले लगेर भण्डारमा राख, भरे भोजन बनाएर खानु भन्नुहुन्थ्यो। त्यसरी नै हामीहरूले पनि ब्रह्मचर्य जीवनलाई पालना गर्दै गर्दै अगाडि बढिरहेका छौँ र ब्रह्मचारीले यस्तै गर्नुपर्दछ। र सबैभन्दा ठुलो कुरो ब्रह्मचारी भनेको यस्तो व्यक्ति जसले स्त्रीबाट जोगिनु पर्दछ। स्त्रीबाट एकदमै जोगिने बेला भनेको ब्रह्मचर्य अवस्थामा हो। यो अवस्थाको केही पनि टुङ्गो हुँदैन। त्यही कारणले गर्दाखेरि स्त्रीबाट ब्रह्मचारीहरूले जोगिनु पर्दछ। यस्ता प्रकारले बताउनुहुन्छ। अगाडि गएर वानप्रस्थी आश्रमको वर्णन के गर्नुहुन्छ भने हे युधिष्ठिर महाराज, वानप्रस्थी आश्रम भनेको यस्तो आश्रम हो। यो चाहिँ के गर्ने भन्नुहुन्छ भने घरमा बस्नुहुन्छ, घरमा मन लाग्दैन, घरमा आउन पाइन्छ, तर जंगलमा जाने कमसेकम 1 घण्टा भए तापनि त्यो वानप्रस्थी आश्रमलाई ग्रहण गरेर हामीहरूले भगवानको चिन्तनमा आफ्नो मनलाई विलीन गराउने। अनि घरमा आउन पाइन्छ, फेरि उता उतै जानु भन्ने होइन, आउन पाइन्छ। अनि अन्तिममा यो वानप्रस्थी आश्रमलाई ग्रहण गर्ने व्यक्तिहरूले ऋषिहरूको लोक भन्नाले बुझिन्छ कुन लोकलाई? महर लोक। यो महर लोक ऋषिहरूको लोक जो नारदादि देवर्षि महामुनिहरू बस्नुहुन्छ, महर लोकमा उसले बास पाउँछ भनेर यस्ता प्रकारले बताउनुहुन्छ। अगाडि गएर सन्यास आश्रमका बारेमा वर्णन गर्नुहुन्छ। कल्पस्त्वेवं परिव्रज्य देहमात्रा वशेषितः ग्रामैकरात्र विधिना निरपेक्ष चरेन्महि। सन्यास आश्रम यो कस्तो आश्रम हो भन्नुहुन्छ भने परित्याग गर्नुपर्छ। यसमा चाहिँ सबै कुरा माया मोह घर गृहस्थ सबै परित्याग गरेर हामीहरूले जंगलतर्फ प्रस्थान गर्नुपर्दछ। एकछिन ल फेरि भक्तिको कनेक्सन टुट्न आँट्यो, फेरि जोड्ने अरे यहाँ दाजुले। आनन्द कन्द भगवान की, भक्तवत्सल भगवान की। आनन्द कन्द भगवान की, भक्तवत्सल भगवान की। एकछिन हेरौँ न यता कता यता उति फेरि मुन्टो डुल्न थालिहाले। यता हेरौँ न यता, त्यो बल्ल बल्ल यता ल्याइरहेको छु, फेरि तपाईँहरूले यता डुलाएपछि फेरि ल्याउन मलाई साह्रो हुन्छ के।
बुझिदिनु न कुरो, बुझ्नु नै हुन्न हजुरहरू। गुरुहरू कराउँदा कराउँदा गर्छन् भन्नुहुन्छ कि त्यसै गराएको होइन त, बल्ल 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 कसो कसो गरेर यता ल्याइ पुर्याएका छौँ मुन्टो, फेरि उता बटारियो भने अनि अब यता ल्याउनका लागि एकछिन टाइम लागिहाल्छ। अनि कथा भन्ने कि मुन्टो यता फर्काइदिने। भक्तवत्सल भगवान की। सन्यास आश्रम यो कस्तो आश्रम हो भन्नुहुन्छ भने मैले अघि पनि बताएँ, सबै परित्याग गर्नुपर्छ हामीहरूले, घर गृहस्थलाई छोड्नुपर्छ। हिजोसम्म मेरी पत्नी, मेरी आमा, मेरा पिताश्री, मेरा सन्तान भनिन्थ्यो नि, ती सबैका माया मोहलाई त्याग्नु पर्दछ। सन्यास आश्रम ग्रहण गर्न धेरै गाह्रो छ है, हो कि होइन भन्नु त? यस्ता सन्यास आश्रम त नि हामी पुरुषले मात्रै होइन, महिलाहरूले धेरै धारण गर्नुभएको छ। मैले वृन्दावनमा यति भेटिरहेछु, माताजीहरूसँग गफ गर्नुपर्छ, कति राम्रा राम्रा ज्ञानका कुराहरू बताउनुहुन्छ भने उहाँहरूले मनलाई छुन्छ। उहाँहरूले भनेका कुरा कसैको बाध्यताले ग्रहण गर्नु परेको हुन्छ, कसैको रहरले ग्रहण गर्नु परेको हुन्छ, हो कि होइन भन्नु त? कसैको बाध्यता हुन्छ, घरमा मेलमिलाप अलिक भएन भने यस्तो फेरि दुई प्रकारका छन् नि यस्ता कुरा। यी सन्यास आश्रम पनि दुई प्रकारका पो बताउँछु त म त। वैराग्यता प्राप्त हुन्छ, त्यो वैराग्यता एकदम हामीहरूलाई भित्रैबाट जागरण भएर आयो तब त उसले सन्यास आश्रमलाई धारण गर्न सक्छ। तर त्यो वैराग्य पनि दुई प्रकारका हुन्छन्, एउटा मेन वैराग्य भयो, अर्को भनेको मर्कट वैराग्य हुन्छ। एकछिन वैराग्य हुन्छ, घरमा ठ्यासठुस पर्छ अलिकति पत्नीसँग, आज म घर छोडेर जान्छु लु हिँडे, केही भन्छेस् भन्दिनँ, जानु। जान्छन् पति पर पुग्छन्। जब शान्तिपुरबाट हिँडे नैतमा पुग्छन्, याद आउँछ छोरोको, ओहो मसँगै सुत्थ्यो खान्थ्यो मसँगै, अब के गर्ने गर्ने, छोरोको पो बिल्लीबाट बनाउने भए बिजोग हुने भयो, जानुपर्छ, घर त फकाइहाल्छ नि भन्नु। पत्नीलाई थाहा हुन्छ, गेटमा बसिराखेका हुन्छन् कतिखेर पतिदेवको आगमन हुन्छ भनेर। आए पछाडि फेरि मेलमिलाप त भइहाल्छ। पति पत्नीको झगडा भनेको परालको आगो हो, परालको आगो जस्तै हो, हो नि होइन? आमा बुवालाई थाहा छ, हो कि होइन बुवा भन्नु त? हो होइन? गृहस्थ जीवनमा कहिलेकाहीँ नि मनमोटाव हुनु राम्रो कुरो पो त। यो कस्तो भन्छ, यो कस्तो कुरो हो भने नि एउटा प्रणयको भन्छ यसलाई। एकछिन आमाहरू रिसाउनु भयो भने उता फर्किनुहुन्छ, पख्नु न, खाना त मैले बनाउने हो नि, भरे पख्नु है त, सब्जीमा पनि नुन कडा हालिदिन्छु, खोर्सानी त अचारमा यति हाल्छु हाल्छु, यस्ता कुराहरू निक्लिन्छन्। अब के गर्ने, खाना खाउँ कि नखाउँ? अनि त्यस पछाडि पिताजीले केही भन्न सक्नुहुन्न, जानुहुन्छ, फकाउनुहुन्छ। यसो नगर न, एकछिन झगडा गरियो केही हुँदैन, मेलमिलाप त भइहाल्छ। हेर त तिमीलाई मैले सबै त्याग गराएर लिएर आएको छु, यसरी झगडा नगरौँ। त्यस्तै जसको गल्ती छ नि त्यो जानुपर्छ फकाउनका लागि, हो कि होइन भन्नु त? सन्यास आश्रम ग्रहण गर्नका लागि धेरै कठिन छ, तर यो सन्यास आश्रमका विशेषता कस्तो भन्नुहुन्छ भने भिक्षुक हुनुपर्दछ, भिक्षा माग्नुपर्छ। यसमा पनि गएर कुनै गृहस्थका घरभित्र पसेर हामीहरूले भिक्षा माग्नु हुँदैन। साँझ पखमा जुन गृहस्थको घरमा पुग्छौँ नि त्यहाँनिर चिम्टा गाडेपछि ती सन्यासीहरू भित्र पस्नुहुन्न, बाहिरै बस्नुहुन्छ। भोजन ग्रहण आफै बनाएर गर्नुहुन्छ, भित्रबाट मागेर होइन, दिनभरि भिक्षा लिएका ती चिजहरूलाई एउटा भाँडो माग्नुहुन्छ अथवा उहाँहरूसँगै हुन्छ, अनि त्यो भोजन निर्माण गरेर भोजन ग्रहण गर्नुहुन्छ। भोजन गरिसके पछाडि भजन गर्नुहुन्छ। एउटा पंक्ति छ, तीन बार भोजन भजन एक बार, इसमें भी झंझटे हजारों हजार। तीन बार भोजन गर्छौं तर भजन गर्छौं एक बार, त्यो पनि हुँदैन अहिले त। पंक्ति कति राम्रो छ, तीन बार भोजन भजन एक बार, इसमें भी झंझटे है हजारों हजार। एक बार भजन गर्न बल्ल बसो तै पनि झन्झट कति आइपर्छन् पर्छन्। तर ती सन्यासी महात्माहरूलाई झन्झट आइपर्दैन, किन? घर गृहस्थ सबै त्यागेको हुन्छ, न त पत्नीको फोन आउँछ न त छोराको फोन आउँछ, हो कि होइन भन्नु त? त्यसरी उहाँहरूले आफ्नो संसारको संरचना गर्नुहुन्छ। त्यो सन्यास आश्रम यस्तो भनेर बताउनुहुन्छ। मैले बताएँ ब्रह्मचारी आश्रम, वानप्रस्थी आश्रम र सन्यास आश्रम।
अब रह्यो एउटा आश्रम, सबैभन्दा उत्तम आश्रम भनेर यो आश्रमलाई मानिएको छ। कुन आश्रम होला भन्नु त? गृहस्थ आश्रम, जो हामीहरू अहिले बसिरहेका छौँ मिलेर पति पत्नी भएर आफ्ना सन्तानहरू वंशहरू बढाएर बसेका छौँ। यो भनेको गृहस्थ आश्रम हो, सबैभन्दा उत्तम आश्रम भनेर मानिएको छ। किन थाहा छ? गृहस्थ आश्रमले सबै आश्रमलाई पालेको हुन्छ, वानप्रस्थीलाई पनि, यता ब्रह्मचारीलाई पनि र सन्यासीलाई पनि। कसरी भिक्षा माग्न जाँदा कहाँ जान्छन् सन्यासी? सन्यासी कहाँ भिक्षा माग्न जान्छन्? आफू त महादेव कसले देला वर भन्छ नि, हो कि होइन भन्नु त? सन्यास आश्रम धारण गरिसके पछाडि भिक्षा माग्न सन्यासी कहाँमा जान्छन्? जाँदैनन्, गृहस्थी कहाँमा जान्छन्, हो कि होइन? भने ब्रह्मचारी हामी जस्ता गुरुकुलीय विद्यार्थीहरू पनि जान्छौँ गृहस्थी कहाँमा, आमा भिक्षा दिनु, भिक्षाम दै भिक्षाम दै भन्दै जान्छौँ। यो गृहस्थ जीवन भगवानले पनि स्वीकार गर्नुभएको छ, हो कि होइन भन्नु त? माता लक्ष्मीसँग भगवानको विवाह भएको छ। जतिखेर समुद्र मन्थन भयो, माता लक्ष्मीको प्रकट भएको छ, वरमाला पहिराइदिनु भएको छ, वरण गर्नुभएको छ भगवानलाई। गृहस्थ जीवन यस्तो उत्तम आश्रम हो। तर गृहस्थ जीवनका पनि केही कर्महरू छन्, बसेर मात्र हुँदैन। गृहस्थ जीवनमा बसिसके पछाडि सबैभन्दा सुरुमा हामीहरूले आफ्नो गृहस्थ जीवनलाई राम्रो बनाउनु छ भने सम्बन्ध होस् त भोले बाबा र पार्वतीको जस्तो। मैले अगाडि पनि बताएको थिएँ यो प्रसङ्ग, अघि मैले झगडा गरेको कुरा पनि बताएँ। झगडा पर्छ, एकैछिनमा मेलमिलाप हुन्छ। सम्बन्ध त होस् पार्वती र भोले बाबाको जस्तो। अनि गृहस्थ जीवनमा परिसके पछाडि दान धर्म आदि इत्यादि कर्महरू गर्नुपर्दछ। ब्राह्मणलाई घरमा बोलाउने, ब्राह्मणको पूजन गर्नुपर्दछ। सन्त महात्माहरू आउनुभयो भने भिक्षा दिनुपर्दछ। कहिलेकाहीँ घरमा यस्तै यज्ञ अनुष्ठानहरू आयोजना गर्नुपर्दछ। यो त तपाईहरूका लागि त कल्याण हुन्छ हुन्छ, पितृहरूले पनि हामीहरूलाई आशीर्वाद प्रदान गर्दछन् हो पनि। यहाँ सरले भन्दै हुनुहुन्थ्यो मलाई, अस्ति मलाई सरले के भन्नुभयो भने पुराण लगाउन खोजेको धेरै वर्ष भयो गुरुजी, आजभन्दा 15 वर्ष अगाडि मैले सोचेको थिएँ पुराण लगाउँछु भनेर, तर बल्ल आज सार्थक भएर गयो मेरो सोच। सोच्न त 15 वर्ष अगाडि लगाउने सोच्नु भएको रहेछ नि, त्यतिखेर त झन्डै म पनि जन्मिया रहेन रहेछु है, भाग्य त मेरो चम्किया रहेछ यहाँनिर आएर पुराण सुनाउने, हो कि होइन? सोच्नु त भयो, तर के गर्ने, मन मात्र भएर पितृहरूको आशीर्वाद प्राप्त भएनछ, देवी देवताले आशीर्वाद दिएनन्। त्यही कारणले मन हुन्छ धन हुँदैन, धन हुन्छ मन हुँदैन। धनी व्यक्ति छन् पुराण लाउन सक्दैनन्, तर यदि मनकारी व्यक्ति छ भने मनकारी व्यक्तिका घरमा पुराण लगाउँछु, भगवानले के भन्नुहुन्छ? त आँट म पुर्याउँछु। गृहस्थ जीवनमा यस्तै छ कुराकानी। गृहस्थ जीवनका व्यक्तिहरू जति पनि छन् तिनीहरूलाई भगवानले भन्नुहुन्छ तिमीहरू आँट म पुर्याउँछु। उहाँहरू त प्रमाण त यही त छ, आँट्नु मात्रै भएको थियो, पुर्याउने आज 3वटा दिन बित्न आँटिसके, 7वटा दिन त त्यसै कटेर जान्छन् हाँस खेल्मै, हाँस्दा हाँस्दै 7 दिन बितेको थाहा हुँदैन। म पनि हाँस्दैछु, गुरु पनि हाँस्दै हुनुहुन्छ, हजुरहरू त झन् कति मजाले हाँस्दै हुनुहुन्छ। यत्तिकै 7 दिन बितेर जान्छ, हामीहरूलाई थाहा हुँदैन। र अर्को कुरो, हामीहरूले पितृकर्महरू गर्नुपर्दछ, देव कर्म गर्नुपर्दछ। गृहस्थ जीवनमा परेका व्यक्तिहरूले के गर्ने भन्नुहुन्छ भने पाटी, पौवा, मठ, मन्दिर, चौताराहरू भए, भन्ज्याङहरूमा गएर बस्ने ठाउँहरू भए, हो त्यस्ता आदि इत्यादि कुराहरू निर्माण गर्नुपर्दछ। यस्ता प्रकारले गृहस्थ जीवनको बारेमा बताउनुहुन्छ। अनि अर्को कुरो, जसले सन्यास धारण गरेको छ त्यो व्यक्ति घरमा फर्केर आउनु हुँदैन भनेको छ। श्लोकले बताएको, मैले भनेको छैन, यहाँ हेर्नु है के भन्छ भने श्लोकले, यप्रव्रज्य गृहात् पूर्वं त्रिवर्गावपनात् पुनः यदि सेवेत तान् भिक्षु सबैवान्तास्य पत्रपः। यप्रव्रज्य गृहात् पूर्वं, जसले घरलाई त्यागेको छ त्यो व्यक्ति यदि फेरि घर फर्किएर आयो भने वमन गरेको आफैले खानु समान भनेर बताइदिएको छ।
अब यसलाई सत्य मान्ने हो कि होइन? सत्य मान्नु पर्यो नि। तर अर्को यसैलाई अलिकति छेकिदिउँला, यसलाई अर्को उदाहरण दिएर म यो श्लोकलाई झ्याप्पै छेकिदिन्छु। कसरी भन्नुहुन्छ भने गोकर्ण महाराज जो जीवनभरि सन्यास आश्रमलाई धारण गर्नुभएको छ, हो कि होइन बुवा भन्नुहोस् त? गोकर्ण महाराज घरबाट निक्लेर जानुभयो सन्यास आश्रमलाई धारण गरेर, तर फेरि घर फर्किएर आउनु भएको छ। यो प्रसङ्ग राम कथामा आउँछ। रामायणमा के आउँछ भने जब त्यो सुनै सुनले भरिपूर्ण भएको, सुनै सुनले निर्मित भएको लङ्का, जहाँ रावणलाई भगवान रामले मार्नुभयो, मारिसके पछाडि लक्ष्मणले त्यो सुन देखेर लोभिन थाले। के भन्छन् दाजु, त्यो अयोध्यालाई छोडिदिउँ, अब यहीँ बसौँ न, हेर्नु त तपाईँ यहाँको महाराजा भएर बस्नु, म मन्त्री भएर बस्छु, उत्तराधिकारी म भएर बस्छु। त्यतिखेर भगवान रामले के भन्नुभएको छ भने हे लक्ष्मण, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। रामले भन्नुहुन्छ, लक्ष्मण यो के भनेका तिमीले, यो बोल्ने कुरा बोल्यौ, यो सुनलाई देखेर तिम्रा मनमा लोभ उत्पन्न भयो, तर जननी जन्मभूमि स्वर्गादपि गरीयसी, आफूलाई जन्म दिने आमा र आफ्नो जन्मभूमि भनेको त स्वर्गभन्दा पनि प्यारो लाग्दछ भने म यो लङ्कामा कदापि बस्ने छुइनँ, म त फर्किन्छु अयोध्या, भगवान रामले भन्नुभएको छ। त्यस्तै यता गोकर्ण महाराजले यही पंक्तिलाई अँगाल्नु भएको छ। सन्यास त हुनुहुन्थ्यो तापनि जननी जन्मभूमि स्वर्गादपि गरियसी, जन्म दिने आमा कसले जन्म दिएको? गौ माताले जन्म दिनुभएको थियो गोकर्ण महाराजलाई। ती गौमाता त्यही घरमा हुनुहुन्थ्यो र त्यो जन्मभूमि कहीँ गएको थिएन गोकर्ण महाराज जन्मेको ठाउँ, त्यही कारणले गर्दाखेरि फर्केर आउनु भएको थियो। श्लोक काट्यो, हल्का हल्का काट्यो है। यस्ता कुराहरू यहाँ बताउनुहुन्छ। सन्यास आश्रम, ब्रह्मचारी आश्रम, वानप्रस्थ आश्रम र गृहस्थी आश्रमका बारेमा यसरी नारदजीले युधिष्ठिरलाई वर्णन गरेर श्रवण गराउनुभयो। यही कथा यता सुखदेव महामुनिले राजा परीक्षितलाई श्रवण गराउनुभयो। यही कथा शौनक आदि 88,000 ऋषिमुनिहरूलाई सुत पौराणिकले श्रवण गराउँदै हुनुहुन्छ भने यहाँ रोङ गाउँपालिका ढकाल परिवारमा पनि हामीहरू बसेर हजुरहरूलाई श्रवण गराइरहेका छौँ। र यसका साथसाथमा सप्तम स्कन्धका 15वटा अध्यायहरू पूर्णता भएका छन्। आनन्द कन्द भगवान की, भक्तवत्सल भगवान की। 15वटा अध्याय सकिए। अब हामीहरू भोलिका सत्रमा प्रातःकालीन सत्रबाट अष्टम स्कन्धलाई प्रारम्भ गर्नेछौँ। अब त के भन्ने र भक्तजन, कति मिठा मिठा कथा, मिठा त सुरुदेखि छन्, कति भन्दो रहेछ मिठो मिठो, मान्छे तान्न होला भनेर विचार गर्नुहुन्छ, तर हजुरहरूकै कल्याणकै लागि भन्दैछु। अत्यन्त राम्रा राम्रा। अब भोलि समुद्र मन्थनका बारेमा आउँछ कथा, वामन अवतारका बारेमा कथा आउँछ। पर्सि त हाम्रो जन्म उत्सव होला, हो कि होइन गुरुजी? पर्सि जन्म उत्सव हाम्रो पाँचौं दिनका दिन जन्म उत्सव छ। अनि निकोर्सी जन्मिने साथ भोलिपल्टै भगवान श्रीकृष्णले विवाह गर्नुहुन्छ रुक्मिणीसँग। ती मिठा मिठा प्रसङ्गहरू, कसरी विवाह गर्नुहुन्छ, भगवानको जन्म कसरी भयो, भगवान जन्मिँदा उत्सवहरू कसरी मनिए, हामीहरू कसरी उत्सव मनाउँछौँ भन्ने कुरा पर्सिबाट सुरु हुन्छ। भोलि पनि अत्यन्त मिठा मिठा प्रसङ्गहरू छन्। हजुरहरू यसरी नै आजको जस्तो जमघट योभन्दा बढी हुनेछ, मलाई विश्वास छ, मेरो बाणी मिथ्या जाँदैन, योभन्दा बढी जमघट भोलि हुनेछ। र एउटा कुरो, प्रसादीहरू बनेको छ, प्रसादीहरू
बेलुकाको कार्यक्रम भन्दैन।
प्रसादी यहाँ निर्माण भएको छ। सबैजना जानुभन्दा अगाडि आरती पुष्पाञ्जली सकौँ। अब यत्रो सुन्नुभयो कथा, आरती पुष्पाञ्जलीमा उठेर यसो हात जोड्न सकिहालिन्छ नि है। आमा बुवा सबैलाई बिन्ती गर्दछु, आरती पुष्पाञ्जली सकौँ अनि टीका प्रसाद ग्रहण गरेर मात्र हामीहरू घर जानेछौँ। र बेलुकाको कार्यक्रम हाम्रो ठिक 7 बजेबाट प्रारम्भ हुनेछ। सबैजना भक्तलाई हामीहरू आमन्त्रण गर्न चाहन्छौँ। ठिक 7 बजे सबैभन्दा सुरुमा भक्तलाई भन्दा पनि अगाडि त म कर्तालाई भन्छु।
7 बजे भित्रमा कर्ताहरू यहाँ उपस्थित हुनुपर्ने हुनेछ है त। सबैलाई बिन्ती गर्दै हाम्रा यहाँबाट भन्दा भएका कमी कमजोरीहरू र हजुरहरूले त्यहाँबाट सुन्दा भएका कमी कमजोरीहरू उनै पूर्ण ब्रह्म परमात्माले पूर्ण गरिदिनुहुनेछ भन्दै हाम्रा यी परम पवित्र वाणीहरू भगवानका चरणमा विराम गर्दछौँ। बोलो आनन्द कन्द भगवान की। आउनुहोस्, आरती पुष्पाञ्जलीको समय भएको छ, सबैजना आरतीमा सम्मिलित हौँ।
हरि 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 हरि। ओम इदं।